नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
कांग्रेसको तल्लो तहका सबै अधिवेशन स्थगित गर्ने पदाधिकारी बैठकको निर्णय, अर्को कार्यतालिका आउने। आफ्नो निवासमा मन्त्री बन्ने आकांक्षीको भिड लागिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, पार्टीका 49 सांसदलाई नै मन्त्री पद चाहिएको जिकिर। कश्मीर पाकिस्तानमै सामेल हुने वा स्वतन्त्र हुने अधिकार दिने पाकिस्तानका प्रधानमन्त्री खानको दाबी, पाकिस्तानको प्रान्त बनाउने योजनाको खण्डन। र टोकियो ओलम्पिकको पहिलो स्वर्ण पदक चीनलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसको वडा अधिवेशन तत्कालको लागि स्थगित भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको बैठकले साउन 12 गतेको लागि तोकिएको वडा अधिवेशन तयारी नपुगेको भन्दै स्थगित गर्ने निर्णय गरेको हो। अधिवेशनको अर्को मिति छिट्टै तोकिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। भदौ 16 गतेदेखि हुने 14औं केन्द्रीय महाधिवेशनको लागि कांग्रेसले साउन 12 गते वडा अधिवेशन, साउन 16 गते पालिकाको अधिवेशन, 20 गते प्रदेशसभा क्षेत्र तथा 23 र 26 गते प्रतिनिधि सभा क्षेत्रको अधिवेशन गर्ने कार्यतालिका पारित गरेको छ। यस्तै भदौको 1 र 2 गते प्रदेश अधिवेशनको कार्यतालिका छ। वडाको अधिवेशन स्थगित भए पनि अरू अधिवेशनको तालिकाको बारेमा अहिले कुनै निर्णय नभएको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। कांग्रेसले औपचारिक निर्णय नगरे पनि महाधिवेशन गर्ने सम्भावना धेरै छ। क्रियाशील सदस्यताको विवाद नटुङ्गिँदा पार्टी कार्यालयमै धरना र अनसन चलिरहेको छ। तल्लो तहको अधिवेशन हेरफेर गरिए पनि महाधिवेशन तोकिएकै मितिमा हुनुपर्नेमा कांग्रेस नेताहरूले जोड दिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निवासमा मन्त्री बन्न आकांक्षा राख्नेको भिड लागिरहेको बताउनु भएको छ। आफ्नो पार्टीका 49 सांसदलाई नै मन्त्री पद चाहिएको भन्दै यसले आफूलाई मानसिक तनाव दिएको प्रचण्डले बताउनु भएको हो। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारलाई समर्थन गरेपछि माओवादीबाट सबै 49 जना सांसद नै मन्त्रीको आकांक्षी रहेका छन्। यो आकांक्षाको होडबाजीले आफूलाई थेगी नसक्नु तनाव भएको प्रचण्डले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसमा उहाँले यो तनावबाट आफू फुत्किन मुस्किल रहेको उल्लेख गर्नुभएको छ। कसलाई मन्त्री बनाउने र कसलाई मन्त्री नबनाउने भन्ने कुराको आतंक मेरो दिमागमा छ। पार्टीले बढीमा 7वटा मन्त्री पद पाउन सक्छ। मन्त्री नपाए नेतृत्वलाई सराप्ने र पाए खुसी हुने प्रविधि पार्टीभित्र जबरजस्त छ, प्रचण्डले भन्नुभयो। आफूलाई 49 जनालाई नै मन्त्री बनाउन मन लागेको भए पनि यो हुन नसक्ने उहाँले जिकिर गर्नुभएको छ। यसबाट के देखिन्छ भने हामी क्रान्तिकारीका कुरा चाहिँ निष्ठा आदर्शका गर्ने र चित्त भने मन्त्री पाइन्छ कि पाइँदैन भन्ने अहिले संस्कार विकास भइरहेको छ। यसलाई बदल्न जरुरी छ, प्रचण्डको भनाइ छ।
म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुलभित्रबाट आएको छु। म आतङ्क छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले हालसालै बिउताएको युथ फोर्सलाई जनताले राम्रो नठान्ने काम नगर्न निर्देशन दिनुभएको छ। शनिबार राजधानीमा आयोजित युथ फोर्स भ्याली कमान्डर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले युथ फोर्स फरक परिवेशमा गठन भएको भए पनि परिवर्तित परिस्थिति अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। परिवर्तित सन्दर्भमा जनतासँग जोडिने, जनताले नचाहेको काम नगर्ने, जनतालाई उत्पादनसँग जोड्ने, स्वरोजगारसँग अभियान चलाउने काम तपाईहरूले गर्नुपर्छ उहाँको निर्देशन छ। भ्रष्टाचार विरुद्ध अभियान चलाउनुपर्छ। पोखरेलले युथ फोर्स आतंकको स्रोत नभई आतंक सिर्जना गर्नेलाई तह लगाउने सङ्गठन भएको बताउनु भएको छ। युथ फोर्स आतंकको स्रोत होइन, कोही आतंक सिर्जना गर्न चाहन्छन् भने त्यसलाई ठेगान लगाउने सङ्गठन हो। हामी कानुनी शासनलाई मान्छौँ, कानुन हातमा लिँदैनौँ। एमाले रक्षा गर्ने एउटा खम्बाको रूपमा उभिन आह्वान गर्दै पोखरेलले युवा सङ्घ नेपाललाई अभिभावकको रूपमा मानेर अघि बढ्न निर्देशन दिनुभएको छ।
प्रतिस्पर्धाको राजनीतिको विरुद्धमा कोही जान्छन्, यसलाई कमजोर बनाउन खोज्छन्, यसलाई समाप्त पार्न खोज्छन्, संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्न खोज्छन् भने हाम्रो युथ फोर्सले त्यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरत छ। म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरू सधैँभरि जनताको साथमा, तपाईहरू सधैँभरि एमालेको रक्षा गर्ने एउटा खम्बाको रूपमा उभिनु पर्दछ। तपाईहरूले आफ्नो एउटा राजनीतिक अभिभावकको रूपमा युवा सङ्घ नेपाललाई तपाईहरूले अभिभावकको रूपमा ठान्नु पर्दछ। यस हिसाबले तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म फेरि दोहोऱ्याउँछु, तपाईहरूले जनतालाई मन नपर्ने कुरा कुनै गर्नु हुँदैन। जनताले मानेका स्वीकार गरेका कुराहरू गर्नुपर्छ। जनताको उत्पादनको कुरालाई सघाउनुपर्छ। रोजगारी र स्वरोजगारीका कुराहरू।
नेकपा एमालेका नेता महेश बस्नेतले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने र एमाले फुटाउने अध्यादेश ल्याए देशभर आगो बाल्ने चेतावनी दिनुभएको छ। शनिबार युथ फोर्सको भ्याली कमान्ड गठन गर्दै नेता बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। पहिले एमाले बलियो बनाउन अध्यादेश ल्याउँदा अध्यादेश फेल गराइयो, अहिले फेरि एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने देशभरि आगो बल्छ उहाँले भन्नुभएको छ। नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने बारे नसोच्न पनि सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभएको छ। हालको सत्तारूढ गठबन्धनसँग नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको गरी जम्मा 129 सांसदको समर्थन रहेको पनि बस्नेतले दावी गर्नुभएको छ। अघिल्लो सरकारले गरेको कामलाई निरन्तरता नदिई भत्काउन खोजेमा युथ फोर्सले प्रतिरोध गर्ने बस्नेतले बताउनु भएको छ। उहाँले एमालेका मान्छेले भ्रष्टाचार गरेको प्रमाणित गर्न पनि चुनौती दिनुभएको छ। नेता बस्नेतले पूरक बजेट ल्याउने, नीति तथा कार्यक्रम ल्याउने, मन्त्री परिषदको सङ्ख्या बढाउन संविधान संशोधन गर्ने कुरा आइरहेको भन्दै त्यसो गरेमा युथ फोर्सले तह लगाउने जिकिर गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले काङ्ग्रेस र कम्युनिस्ट बीच वैचारिक, चरित्रगत, नीतिगत कार्यशैलीमा भिन्नता नरहेको बताउँदै काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्प राप्रपा मात्र हुन सक्ने बताउनु भएको छ। आज काठमाडौँको क्षेत्र नम्बर 5 कले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष थापाले 14 वर्ष अघि आमूल परिवर्तनको नाममा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता षड्यन्त्रमूलक ढङ्गले लादिएको बताउनु भएको छ। अध्यक्ष थापाले मुलुकमा व्याप्त विकृति, विसङ्गति र व्यथितिको अन्त्य चाहने हो भने अब जनताको रोजाइ राप्रपा हुनुपर्ने बताउनुभयो। अध्यक्ष थापाले धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा सनातन धर्ममाथि आक्रमण भइरहेको बताउँदै प्रमुख नेताहरूको अकर्मण्यताले विदेशी चलखेल बढेको समेत बताउनु भएको छ। पार्टीको महाधिवेशन र स्थानीय तहको निर्वाचनको तयारी तीव्र पार्न कार्यकर्ताहरूलाई निर्देशन दिने थापाले सङ्गठन सुदृढीकरण, सक्रिय सदस्यता वितरण अभियान र जनताको सुख दुःखमा उच्च प्राथमिकताका साथ काम गर्न आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा नेकपा एमालेका काठमाडौँ जिल्ला सदस्य नेउछे महर्जन सहित कार्यकर्ताहरू राप्रपामा प्रवेश गरेका छन्। पछिल्लो 24 घण्टामा 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,625 जनाको PCR र 4,285 जनाको एन्टिजेन गरी 14,910 जनाको परीक्षण गर्दा 3,114 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको झन्डै 21% हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,33,260 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,197 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,41,565 पुगेको छ। थप 16 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
काङ्ग्रेसको तल्लो तहका सबै अधिवेशन स्थगित गर्ने पदाधिकारी बैठकको निर्णय, अर्को कार्यतालिका आउने। आफ्नो निवासमा मन्त्री बन्ने आकांक्षीको भिड लागिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, पार्टीका 49 सांसदलाई नै मन्त्री पद चाहिएको जिकिर। कश्मीर पाकिस्तानमै सामेल हुने वा स्वतन्त्र हुने अधिकार दिने पाकिस्तानका प्रधानमन्त्री खानको दावी, पाकिस्तानको प्रान्त बनाउने योजनाको खण्डन। र टोकियो ओलम्पिकको पहिलो स्वर्ण पदक चीनलाई।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। आधारभूत विद्यालय गोपालगञ्ज भरतपुर 15 मा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराइएको छ। भरतपुर 11 बाइपास रोडमा रहेको S&P auditing कम्पनीले सो सामग्री प्रदान गरेको हो। त्यस विद्यार्थीको शैक्षिक गुणस्तर उकास्न सहयोग गरिएको S&P auditing कम्पनीका सञ्चालक सूर्य श्रेष्ठले बताउनुभयो। गोपालगञ्जमा अध्ययनरत 67 जना विद्यार्थीको लागि विद्यालय ब्याग सहयोग गरिएको हो। विद्यालय स्थित भरतपुर 15 का वडा अध्यक्ष शम्भु बहादुर भण्डारीको प्रमुख आतिथ्यतामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद दवाडी र प्रधानाध्यापक चिरणजीवी नेपाललाई सो सामग्री हस्तान्तरण गरिएको हो। विद्यालय सञ्चालन भएसँगै बालबालिकालाई पाठ्यपुस्तक, झोला र पोसाकहरू वितरण गर्ने योजना रहेको श्रेष्ठले बताउनु भएको छ। साथै 3 कक्षासम्म पढाइ हुने यस विद्यालयलाई 10 कक्षासम्म बनाउन आफ्नो तर्फबाट हर प्रयास गर्ने बताउनुभयो। मेरो सफलता नै बालबालिकाहरूको भविष्य उज्जवल हुनु हो। ठुलो मान्छे बन्नुभन्दा असल मान्छे भएर समाजमा परिचित हुनु उहाँको भनाइ छ। आधारभूत विद्यालय गोपालगञ्ज विक्रमसम्म 2026 सालमा भरतपुर 15 मा स्थापना भएको थियो। 5 कक्षासम्म अध्ययन हुने यस विद्यालय 72 वैशाख 12 गते गएको भूकम्पसँगै कक्षा 3 मा सीमित भएको थियो। अभिभावकमा निजी विद्यालयको आकर्षण भएसँगै विद्यालयमा विद्यार्थी सङ्ख्या 500बाट घटेर 30 मा पुगेपछि कक्षा घटाएर 3 मा झार्नु परेको विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी नेपालले बताउनु भएको छ। शिक्षक र व्यवस्थापन समितिको पहलसँगै अहिले विद्यार्थी सङ्ख्या 67 बनाउन सफल भएको उहाँको भनाइ छ। व्यवस्थापक अध्यक्ष कृष्णप्रसाद दवाडीले 2 जना दरबन्दीले कतिलाई पढाउने भनी प्रश्न गर्नुभएको थियो। सरकारले सरकारी विद्यालयको गुणस्तर उकास्न र आकर्षित गर्न दरबन्दी बढाउनुपर्छ उहाँले भन्नुभयो। हाम्रो विद्यालयमा 2 जना सरकारी दरबन्दीका शिक्षक छन्।
अन्य विद्यालयले आफ्नै स्रोतबाट जोहो गरेका छन्। कहिले तलब खुवाउन समेत धौधौ हुन्छ। यस्तोमा आधारभूत विद्यालय कसरी निजीसँग प्रतिस्पर्धा गर्न सक्छ? साथै उहाँले एसएनपीलाई सहयोगको लागि धन्यवाद समेत व्यक्त गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। पूर्वी नाका काकड भित्ताबाट बङ्गलादेश निर्यात हुने सामानको तुलनामा बढी आयात भएको मेची भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 को तथ्याङ्कमा नेपालमा उत्पादित सामान रु 67 करोड 38 लाख 91 हजारको निर्यात भएको देखिन्छ भने रु 7 अर्ब 15 करोड 72 लाख 34 हजारको सामान आयात भएको देखिएको छ। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ध्रुव विश्वकर्माले एक वर्षमा मात्र नेपाल बङ्गलादेश व्यापार घाटा रु 6 अर्ब 48 करोड 33 लाख 43 हजार भएको बताउनु भएको छ। उहाँले प्रत्येक वर्ष नेपाली सामानको निर्यात घट्दै गएको र बङ्गलादेशी सामानको आयात बढ्दै गइरहेको कारण व्यापार घाटा बढेको बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2076-77 मा रु 95 करोड 41 लाख 75 हजारको सामान आयात हुँदा रु 4 अर्ब 95 करोड 34 लाख 86 हजारको नेपाली उत्पादन निर्यात भएको थियो। व्यापार घाटा रु 3 अर्ब 79 करोड 93 लाख 11 हजार भएको भन्सारको तथ्याङ्कले देखाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले कश्मीरका जनतालाई कश्मीर पाकिस्तानमै सामेल हुने वा स्वतन्त्र हुने अधिकार दिने बताउनु भएको छ। उहाँको यो अभिव्यक्ति कश्मीरबारे पाकिस्तानको घोषित नीतिभन्दा फरक हो। 25 जुलाईमा हुने निर्वाचनअघि पाकिस्तान प्रशासित कश्मीरको तरार खाल क्षेत्रमा एक चुनावी सभालाई सम्बोधन गर्दै इमरान खानले विपक्षका एक नेताको दाबीलाई पनि खण्डन गर्नुभयो, जसमा उहाँले सरकारले कश्मीरलाई पाकिस्तानको प्रान्त बनाउने योजनामा काम गरिरहेको दावी गर्नुभएको छ। पाकिस्तान मुस्लिम लीग नवाजकी नेत्री मरियम नवाजले 18 जुलाईमा एक चुनावी सभालाई सम्बोधन गर्दै कश्मीरको स्थिति बदल्न त्यसलाई एक प्रान्त बनाउने निर्णय लिएको बताउनु भएको थियो। इमरान खानले एक दिन कश्मीरहरूले राष्ट्रसङ्घको प्रस्ताव अनुरूप आफ्नो भविष्य तय गर्ने अनुमति हुने जिकिर गर्नुभएको छ। उहाँले कश्मीर पाकिस्तानमा नै रहने फैसला गर्ने पनि आशा व्यक्त गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिकमा चीनले पहिलो स्वर्ण पदक जितेको छ। आज बिहान महिलातर्फको 10 मिटर एयर राइफलमा चीनकी चियान याङले स्वर्ण पदक जितेकी हुन्। 21 वर्षीयले फाइनलमा रुसकी अनास्तासिया ग्याल्सिनलाई हराइन्। याङले 251.8 अङ्क जोड्दै पहिलो स्वर्ण पदक जितेकी छन्। ग्याल्सिनाले रजत पदक प्राप्त गरिन्। यस्तै प्रतिस्पर्धाको छनौटमा खेलेकी नेपालकी कल्पना परियारले राष्ट्रिय कीर्तिमान बनाएकी छन्। राष्ट्रिय कीर्तिमान बनाए पनि उनी फाइनल चरणमा पुग्न भने सकिनन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
काङ्ग्रेसका तल्लो तहका सबै अधिवेशन स्थगित गर्ने पदाधिकारी बैठकको निर्णय, अर्को कार्यतालिका आउने। आफ्नो निवासमा मन्त्री बन्ने आकांक्षीको भिड लागिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, पार्टीका 49 सांसदलाई नै मन्त्री पद चाहिएको जिकिर। कश्मीर पाकिस्तानमै सामेल हुने वा स्वतन्त्र हुने अधिकार दिने पाकिस्तानका प्रधानमन्त्री खानको दाबी, पाकिस्तानको प्रान्त बनाउने योजनाको खण्डन। र टोकियो ओलम्पिकको पहिलो स्वर्ण पदक चीनलाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।